श्री जगदम्बायै दुर्गा देव्यै नमः। ज्योतिष ज्ञानेन्द्र पन्त च्यानलको तर्फबाट म आज पुनः हजुरहरूको बीचमा आज यस्तो स्तोत्र लिएर आएको छु, जसको अध्ययनले मात्रै, अध्ययन पनि होइन, सुनेर मात्रै मान्छेहरूको सम्पूर्ण पाप समाप्त हुन्छ, जन्म जन्मान्तरको पाप समाप्त हुन्छ। अहिलेसम्म हजुरहरूले भक्ति पनि गर्नु भएन, देवीको पूजा गर्नु भएन, देवीको मन्त्र पढ्नु भएन या देवीको केही पनि सुन्नु भएन भने एकचोटि यो सिद्ध कुञ्जिका स्तोत्रको पाठ सुन्नुहोस्, यसको जप गर्नुहोस्, हजुरको जिन्दगी कमलको फुल झैँ खिल्छ। यो मान्छेहरूको अनुभव हो, मेरो पनि अनुभव हो। आज मैले हजुरलाई यो पावन शक्तिमय सिद्ध कुञ्जिका सुनाउन जाँदैछु, जसको पाठ मात्रले दुनियाँभरको खुसी हामीले पाउन सकिन्छ। हजुरहरूले ध्यानसित सुन्नुहोस् र यसको जप गर्नुहोला। ओम सिद्ध कुञ्जिका स्तोत्रम्। शिव उवाच। ॐ शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम्, येन मन्त्रप्रभावेण चण्डीजापः शुभो भवेत्। न कवचं नार्गलास्तोत्रं किलकं न रहस्यकं न सूक्तं नापि ध्यानं च, न न्यासो न च वार्चनम्। कुञ्जिका पाठमात्रेण दुर्गपाठफलं लभेत्। अतिगुह्यतरं देवी देवानामपि दुर्लभम्। गोपनीयं प्रयत्नेन स्वयोनिरिव पार्वती, मारणं मोहनं वश्यं स्तम्भनोच्चाटनादिकम्। पाठमात्रेण संसिध्येत् कुञ्जिका स्तोत्रमुत्तमम्। अथ मन्त्रः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ग्लौं हुं क्लीं जूं सः ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ज्वल हं सं लं छं फट् स्वाहा। नमस्ते रुद्ररूपिण्यै नमस्ते मधुमर्दिनी नमः कैटभहारिण्यै नमस्ते महिषार्दिनी। नमस्ते शुम्भहन्त्र्यै च निशुम्भासुरघातिनी। जाग्रतं हि महादेवी जपं सिद्धं कुरुष्व मे। अहंकारी सृष्टिरूपायै कारी प्रतिपालिका क्लींकारी कामरूपिण्यै बीजरूपे नमोस्तुते। चामुण्डा चण्डघाती च येकारी वरदायिनी विच्चे चाभ यदा नित्यं नमस्ते मन्त्ररूपिणी। धाम धीं धुं धुर्जटेः पत्नी वां यीं वुं वागधीश्वरी। क्रां क्रीं क्रूं का लिका देवी शां शीं शुं मे शुभं कुरु। हुं हुं हुंकार रूपिण्यै जं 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 बनादिनी। भ्रां भ्रीं भ्रूं भैरवी भद्रे भवान्यै ते नमो नमः। अङ्कं चं टं तं पं यं सं यं दुं ऐं वीं हं छं धिजाग्रं धिजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा। पां पिं पुं पार्वती पूर्णा खां खिं खुं खेचरी तथा सां सीं सुं सप्तशती देव्या मन्त्रसिद्धिं कुरुष्व मे। इदं तु कुञ्जिका स्तोत्रं मन्त्रजागर्ति हेतवे अभक्तेनैव दातव्यं गोपितं रक्ष पार्वती। यस्तु कुञ्जिका या देवी हीनां सप्तशतीं पठेत् न तस्य जायते सिद्धि ररण्ये रोदनं यथा। ओम इति श्री रुद्रयामले गौरीतन्त्र शिव पार्वती संवादे कुञ्जिका स्तोत्रं सम्पूर्णं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। यो कुञ्जिका स्तोत्र हो, सिद्ध कुञ्जिका स्तोत्र, जसलाई शिवले बताइराख्नु भएको छ कि यो जस्तै कि सुरुमा तपाईले सुन्नुभयो होला, श्रीरुडु देवी परोक्षामी कुञ्जिका स्तोत्र मुत्तमम येन मन्त्र प्रमाणे चण्डी जाप शुभ। जो मान्छेले सप्तशती पुरा पढ्न सकेको छैन या देवीको केही कारणवश पूजा गर्न सकेको छैन या अहिलेसम्म कोही पुण्यको कर्म गर्न सकेको छैन भने उसले सिद्ध कुञ्जिका स्तोत्रको सुनेर मात्रै सम्पूर्ण पुरा दुर्गा सप्तशती पुरा पढेको फल लिन सक्छ अरे। यो यस्तो पनि भन्नुभएको छ। न कवच गर्ने, न अर्गला गर्ने, न किलक गर्ने मौका पाएन भने यसले सिर्फ कुञ्जिका स्तोत्र सुनेर पनि सिद्धि पाउन सक्छ। यो कुञ्जिका स्तोत्र हे देवी देवताहरूलाई पनि, देवताले पाउन पनि दुर्लभ भइरहेको छ। कुञ्जिका स्तोत्रमा धेरैभन्दा पनि धेरै शक्ति छ भनेर बताइराख्नु भएको छ शिवले। कुञ्जिका स्तोत्रको मैले मन्त्र पनि हजुरहरूलाई बताइसकेको छु, कुन मन्त्र हो त्यसलाई तपाईहरूले कोसिस गर्नु कि प्रत्येक दिन रुद्राक्षको माला लिएर त्यो मन्त्रलाई जप्ने। दुई लाइनको मन्त्र छ, धेरै ठुलो छैन। तपाईहरूले जप्यो भने तपाईको सम्पूर्ण ग्रहदोषको बाधाहरू कट्न जान्छ अनि तपाईको जिन्दगी उथल पुथल भएथ्यो भने राम्ररी चल्न प्रारम्भ हुन्छ। हजुरहरूले विश्वास प्रकट राख्नुहोला। सुनेर उडाउने, मन्त्र सुनेर हाँस्ने यो पनले जिन्दगीमा मानिसहरूको सम्पूर्ण खुसीपन सुखीपन छिन्छ। त्यही भएर भगवानले भन्नुहुन्छ, म उसको पास जान्छु जसको पास विश्वास रूपी शक्ति छ। मान्छेहरूले विश्वास गर्न छोडिसकेका छन्। विश्वास गरेर यो स्तोत्रको पाठ गरेर हेर्नुहोस्, 1-2 महिनाभित्र तपाईँले सम्पूर्ण अर्थ पाइहाल्नुहुन्छ। त्यसपछि विश्वास गर्नुहोला। तर विश्वास नगरिकन गऱ्यो भने यसको फल तपाईँले पाउनुहुन्न। ठिक छ, तपाईँ आफ्नो मस्तीमा रहनुहोस्, नगर्नुहोस् जब, केही भएन। तपाईँलाई लाग्छ कसैको माथि भरोसा गर्नभन्दा भरोसा नगरिकन बस्न जाति भन्ने ठिक छ। कसैको माथि भरोसा गरे भने एउटा उम्मिद पाइन्छ, केही गर्नलाई हिम्मत आउँछ। कोही हुनपर्छ जसको माथि हामीले भरोसा गर्न सकौँ। त्यो देवता पनि हुन सक्छन्, जो पनि हुन सक्छ। तपाईँले भरोसा गर्न खोज्नु भएको छैन भने ठिक छ, तपाईँले जिन्दगीभरि आफ्नो माथि पनि भरोसा गर्न सक्नुहुन्न। जब माथिबाट मुनि खस्नुहुन्छ नि, तब तपाईँ सिम अप्सन बस्दैन कि कसलाई याद गरौँ। त्यही भएर भगवान जब सबै कुरा समाप्त हुन्छ, लास्टमा भगवान बच्छ। त्यही भएर भगवानको याद हामीले निरन्तर गर्नुपर्छ। गर्दैनौँ भने, आफूले आफूलाई मै हुँ भन्नुहुन्छ भने यो शरीर तपाईँको एक न एक दिन राख हुन्छ। जस्तै कि हिन्दीमा एउटा मैले शायरी सुनेको थिएँ कि कभी किसी चीज की घमंड आए तो एक बार शमशान का एक बार चक्कर लगा के आना, क्योंकि तुमसे बेहतरीन लोग वहां पे राख हुए पड़े हैं, राख हुए पड़े हैं। त्यही भएर यो सृष्टिमा, यो ठुलो सृष्टि छ, यो सृष्टिमा ठुलो पेड पौधा छन्, धेरै मानिसहरू हुनुहुन्छ, जीवजन्तुहरू हुनुहुन्छ। यो सबको संरक्षण कोही मान्छे इन्जिनियरले गर्न सक्दैन, कोही त छ। यो हाम्रो सास चलिरहेछ, यसको माथि कोही छ यो सास दिने। जसरी यो सबै चिजहरूको संरचना भएको छ, हाम्रो बडीको स्ट्रक्चर बने, खाने खाएपछि पेटमा जान्छ, अनि आफै सिस्टम हुन्छ, चल्छ, अनि फेरि फाइदा शरीरलाई दिएर त्यो बचेको निक्लिन्छ मलमूत्रद्वारा। अब यो के हो त? यो कुन इन्जिनियरले बनाउन सक्छ? कोही एउटा ठुलो इन्जिनियर छ माथि, विश्वास गर्नुहोला, नानी जिन्दगीमा कहिल्यै अगाडि बढ्न सक्नुहुन्न। यो मेरो भिडियो बनाउने मकसद थियो कि हजुरको विश्वासलाई पनि हामीले जागृत गर्न सकौँ। किन भन्दा नास्तिक होइन आस्तिक भएर मरेको धेरै राम्रो। नास्तिक भएर मऱ्यो भने नर्कमा पनि हामीले जग्गा पाइँदैन, रौरव नर्कमा पनि पाइँदैन। त्यही भएर निवेदन छ, कोही पनि धर्मलाई विश्वास गर्नुहोला, तर विश्वास गर्न प्रारम्भ गर्नु धर्मलाई होइन, त्यो एउटा देवतालाई, भगवानलाई। यति भन्नुका साथै म ज्ञानेन्द्र पन्त बिदा चाहन्छु। हस्त, नमस्कार।